घटना, विचार, कला, समग्र खबरका लागि निकास खबर टिभी हरपल तपाईसँग। Subscribe now and click the bell icon. दर्शकवृन्द नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। म निजगढ नगरपालिका वडा नम्बर 12देखि यतिखेर म आइपुगेको छु सुमिना मोक्तानको घरमा। र योभन्दा अगाडि पनि हामीले सुमिना मोक्तानको लागि 1,91,250 रुपियाँ हामीले सहयोग गरेका थियौँ भने आज पुनः सोही सामाजिक सहयोग अभियान नेपालद्वारा बुद्धिमान कार्कीज्यूबाट उठाइएको रकम 3,35,565, यो पनि पुनः एकदम फर्स्ट टाइम सबभन्दा ठुलो रकम उहाँलाई सहयोग प्राप्त हुँदैछ। र आज मसँग हुनुहुन्छ दुवैजना, उहाँ हस्तान्तरण गर्नुहुने बुद्धिमान कार्कीज्यू र यता हाम्रो सुमिना मोक्तानज्यू, दुवैजना हुनुहुन्छ। स्वागत छ सुमिना मोक्तानज्यूलाई,
नमस्ते, म सुमिना मोक्तान।
स्वागत छ तपाईँलाई पनि।
नमस्ते, म बुद्धिमान कार्की।
आज पुनः हस्तान्तरण गर्नको लागि तपाईँ उहाँको आफ्नै निजी निवाससम्म आइपुग्नु भएको छ, जुन 3,35,565 रुपियाँ यो रकम उहाँलाई हस्तान्तरण गर्दै हुनुहुन्छ।
अब म हर्षित हुनुभन्दा पनि पहिलो नम्बर पहिले बिरामी हर्षित हुनु पर्यो, उहाँको फलिफाप हुनु पर्यो।
हजुर हजुर,
अब उहाँका लागि चाहिँ मैले अब हर्षित भएर काम गरेको छु कि या दुखी भएर काम गरेको छु होइन, सबै दर्शकहरूले बुझिदिनु पर्यो, यो कुराहरूलाई केयर गरिदिनु पर्यो। र उहाँको जीवनका लागि अब मैले दुःख सुख जे जस्तो भए पनि लडेर साथीहरू सम्पूर्ण टिमहरू लगाएर काम गर्दै आइरहेको छु। र योभन्दा पनि मैले धेरै अरू कोसिस गर्ने प्रयास गरिरहेको छु।
जुन तपाईँको हजुर
आम दर्शकहरूलाई म के भन्न चाहन्छु भने हाम्रो यस्तै दुःख सुखको पीडालाई चाहिँ बुझिदिएर हजुरहरूले थोरै जति सक्नुहुन्छ सहयोग गरिदिनु होला। धन्यवाद। अब अरू के भन्नु,
अरूभन्दा नि म के सोध्न चाहन्छु भने तपाईँलाई, जुन यसरी रकम सहयोग सङ्कलन उहाँलाई सुमिना बचाउ अभियानमा तपाईँले सहयोग सङ्कलन गरेर हिँडिरहनु भएको छ, यो अवस्थामा चाहिँ सहयोग सङ्कलन गर्ने क्रममा चाहिँ बाधा अडचन चाहिँ के कति आउँदो रहेछ, समस्याहरू चाहिँ मुख्य समस्या के के आउँदो रहेछ दर्शकहरूलाई बताइदिनु।
अब बाधा अर्चना भनेको आइरहन्छन्, कति अभियानले चाहिँ कति विकृति गरेर हिँडिरहेका हुन्छन्, तिनीहरूको फन्दामा हामी पर्छौँ।
हजुर हजुर
राम्रो काम गरेर मान्छेले कहिले पनि देख्दैन, नराम्रो काम गरेर ठुलो सम्मान हुन्छ।
हजुर हजुर
अब यो राम्रो र नराम्रो छुट्याउनको लागि अब के गर्नुपर्दो रहेछ भन्ने कुरो अभियानमा जति पनि हिँडेका साथीहरू छन् उहाँहरूले पनि यो कुरो बुझेर यस्तै काम सिक्नु र दर्शकहरूले पनि कुन मान्छेलाई चाहिँ चोइस गर्दाखेरि ठिक हुन्छ त्यो कुरो दर्शकहरूले बुझिदिनु।
हजुर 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 हजुर।
बस, मेरो अरू भन्नु केही पनि छैन।
आज जुन यो रकम हस्तान्तरण गर्ने तपाईँहरूलाई थाहा पाइसक्नु होला, उहाँले जति मेहनत गरेर उठाएर रकम आज उहाँले यसरी हस्तान्तरण गर्दै हुनुहुन्छ, थोप्पा थोप्पा उठाएर आज 3,35,565 उहाँले उहाँको मृगौला पीडित उहाँ आफ्नै निजी निवासमा सम्म आइपुगेर उहाँले सहयोग गर्दै हुनुहुन्छ। तपाईँहरूले थाहा पाइसक्नु भएको छ, जति दुःख मेहनत गरेर उहाँले सुमिना बचाउ अभियानको लागि उहाँले यो अहोरात्र खटेर उठाउनु भएको रकम आज देखिरहनु भएको छ, एकमुष्ट उहाँले बुझाउँदै हुनुहुन्छ। अब बाँकी थप सहयोग गर्ने सहयोगीदाताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
सहयोगीदाताहरूलाई म यो विनम्र अनुरोध गर्न चाहन्छु कि हामीले यो अरूभन्दा पनि दुखी पीडित अब केटाकेटी कस्तो अवस्थामा छ के छ, अब हामी आइरहन्छौँ तपाईँहरूको घर दैलोमा, हजुरहरूले जति सक्नुहुन्छ आर्थिक सहयोग गरिदिनु होला, अन्यथा नसोचिदिनु होला। मान्छेले फल्लाले पैसा, बुद्धिमान कार्कीले पैसा उठाएर खायो भन्ने यो कुनै हालतमा पनि हजुरहरूले नसोचिदिनु होला। यो राम्रो कामका लागि म अगाडि बढिरहेको छु र यस्ता अभियानहरू मसँग अरू पनि आइरहेका छन्।
हजुर
पहिले पनि मैले युट्युबमा दिएको थियो, त्यो दिएदेखि सबैजनाले चाहिँ मलाई रिक्वेस्ट गरिराख्नु भएको छ, मेरो पनि गरिदिनु भनेर।
हजुर हजुर,
यो राम्रो काम गर्दा मात्रै रिक्वेस्ट आउँदो रहेछ।
पक्कै पनि।
र देश विदेशमा रहनुहुने जति पनि सहयोगीदाताहरू हुनुहुन्छ सहयोग गरिदिनु होला, उहाँको जीवन बचाइदिनु होला।
हजुर
अब 12 क्लासमा पढ्दै गरेको नानी हो, मैले पनि मेरो छोरी समान ठानेर चाहिँ म फिल्डमा उत्रिरहेको छु।
हजुर।
दुःख सुख जति जे भए पनि साथीहरूलाई लगाइरहेको छु। मेरो धरानको सम्पूर्ण टिमहरूले यो काम गरिराख्नु भएको छ र मेरो धरानको सम्पूर्ण टिमलाई चाहिँ हजुरहरूले जति सक्नुहुन्छ उहाँहरूलाई रित्तो हात नफर्काइदिनुहोस्।
उहाँहरूले खानाको लागि होइन, सुमिनालाई बचाउनका लागि यो दुःख गरिरहनु भएको छ। र मैले पनि यो फिल्डमा कति म पनि कहिले कहाँ कहिले कहाँ, कहिले चाहिँ प्रशासनले गाडी पक्रिदिन्छ, कहिले चाहिँ नगरपालिकाले खेद्छ, कहिले चाहिँ लोकल स्थानीयले कम्प्लेन गर्छन् र पुलिस थानामा थुन्छन्। अब हिजो दाङमा चाहिँ गाडी कम्प्लेन गरेर गाडी पक्रिदिए, अब उहाँ म जानुपर्ने थियो तर असै साहब बुझकी हुनुहुँदो रहेछ, उहाँले छोडिदिनु भयो। हामीले रिक्वेस्ट गरेर आइन्दा यस्तो अवस्था नआओस् भन्ने चाहन्छु म। धन्यवाद।
सम्बन्धित निकायलाई पनि सहयोगको लागि अपिल गर्नुहुन्छ यो चन्दा सहयोगको क्रममा चाहिँ।
र यो सहयोग गर्ने गराउने जति दाताहरू हुनुहुन्छ उहाँहरूलाई पनि मेरो यो अपिल छ, तपाईँहरूले अन्यथा नसोचिदिनु होला है। यो क्रमशः मेरो अगाडि बढी नै रहन्छ, म राम्रो नै काम गर्छु।
पक्कै पनि एउटा सामाजिक अभियन्ता भएर समाजमा चिनाउन चाहनुहुन्छ।
सामाजिक अभियान लिएर मैले समाजमा चिनाउन चाहन्छु। अब केही गर्न सकिँदैन, जनसेवा गर्दै हिँड्ने हो, सेवा नै धर्म हो।
पक्कै पनि सेवा नै ठुलो धर्म हो। पक्कै पनि। अब यता म एकदम कलिलो उमेरमा दुवै मृगौला फेल भएर जुन सोच्नै नसक्ने अकल्पनीय उहाँले जुन भोगिरहनु भएको छ, म उहाँसँग कुरा गर्न चाहन्छु। के छ हाल, कुन अवस्थामा हुनुहुन्छ, कहाँ पुग्यो तपाईँको प्रोसेस मृगौला प्रत्यारोपणका लागि?
मेरो चेकहरू चाहिँ सबै सकिसक्यो। अब खुट्टाको अपरेसन र दाँत अनि दाँत सफा गर्ने अनि रगत एउटा जाँच्नु छ। अनि बाबाको चाहिँ अनि क्रस म्याच, अब दुई तिनवटा उस मात्रै बाँकी छ।
हजुर, लगभग अन्तिम चरणमा पुगिसकेको छ।
हजुर,
हालसम्म सहयोग आउने क्रम जारी नै छ। उहाँ जस्तो जुन सहयोगी दाता बुद्धिमान कार्कीले आज यसरी सहयोग हस्तान्तरण गर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ सहयोगी दाताहरूलाई?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि बुद्धिमान कार्की सर,
अङ्कल भन, अङ्कल।
पक्कै पनि अकमकाउनु पर्दैन, नअकमकाइ भन्नुहुन्छ।
अङ्कल मेरो भगवान् जस्तै बनेर आउनु भएको छ। अनि देश तथा विदेशमा रहनुभएका सम्पूर्णले पनि मलाई सहयोग गर्नुभएको छ
पक्कै पनि नरोइकन भन्नुहोला।
र उनीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
जे पक्कै पनि एउटा जुन अवस्थामा जसको पनि मन दुखिहाल्छ, जुन एउटा खाउँ खाउँ लाउँ लाउँ भन्ने बेलामा एउटा दुवै मृगौलाले फेल भए पश्चात मान्छेको जो पनि एउटा पीडामा त पक्कै नै हुन्छ। हामी आफैलाई पनि सोच्दाखेरि एकदम अकल्पनीय घटना लाग्छ, जुन अवस्थामा रमाएर हिँड्नुपर्ने बेलामा। पक्कै पनि नरुनु होला, एकदम अब जे हुनु भइसकेको छ, यत्रो साथ सहयोग आइरहेको छ, तपाईँले अब मनोबल अझै बढाउनु पर्ने हुन्छ। अब यसलाई कसरी हुन्छ तपाईँले अब ट्याकल गर्नै पर्ने हुन्छ। जुन यसरी उहाँ जस्तो सहयोगी अभियन्ताहरूले तपाईँलाई सहयोग गरिरहनु भएको छ, अब मनमुटु दह्रो बनाउनु होला। अब बुवाले अब मृगौला अब तपाईँलाई हस्तान्तरण प्रत्यारोपण गरेर तपाईँलाई दिँदै हुनुहुन्छ, पक्कै नरुनु होला। अब डाक्टरबाट चाहिँ फिडब्याक के के पाउनु भएको छ, के के भन्नुभएको छ डाक्टरहरूबाट सल्लाह?
अब चेक सकेर अनि अपरेसनको डक्टरसँग सल्लाह गर्न जानु भन्नुभएको छ।
चेक सकेर अपरेसन डक्टरसँग सल्लाह गर्नु भन्नुभएको छ।
हजुर,
अनि डायलासिस त के छ, कसरी गरिरहनु भएको छ?
डायलिसिस हप्ताको दुईचोटि गर्नुपर्छ।
हजुर, नरुनु नरुइकन भन्नु होला। हप्ताको दुईचोटि डायलिसिस गर्नुपर्छ।
हजुर
पक्कै पनि दर्शकवृन्द देखिरहनु भएको छ, एकदम मलाई बोल्न एकदम गाह्रो भइरहेको छ। अब जे हुनु तपाईँले भइसकेको छ, अब मनोबल बढाउनु पर्ने हुन्छ। जुन अब नहुनु थियो त्यो अब भइसकेको छ। जुन एउटा पढ्दा पढ्दै प्लस टूमा अध्ययनरतै हुनुहुन्थ्यो होइन तपाईँ?
हजुर
जुन तपाईँले थाहा पाउने बेलामा चाहिँ कसरी थाहा पाउनु भएको थियो? तपाईँले चेक गर्न जाँदाखेरि चाहिँ एक्कासी थाहा पाउनु भएको थियो के थियो तपाईँ?
हजुर, पहिलादेखि सुनिन्थ्यो अनि सुनेर पछिदेखि गाह्रो हुन थाल्यो, सास फेर्न गाह्रो हुन थाल्यो।
हजुर,
अनि त्यहाँबाट
चेक गराउँदा एकैचोटि
अनि मम्मीलाई भने, अनि मम्मीले पर्सिपल्ट भरतपुरमा लग्नुभयो। अनि डक्टरले तपाईँको छोरीको दुइटै किडनी फेल छ भन्नुभयो।
पक्कै पनि एउटा जुन सुन्दाखेरि छाँगाबाट खसेको जस्तो अनुभव पक्कै हुन्छ जसलाई पनि। जति पनि हेर्ने आम दर्शक हुनुहुन्छ तपाईँलाई सहयोग आइ नै रहेको छ, भइ नै रहेको छ। अब थप उपचारको लागि पनि सहयोग आउने क्रम जारी नै छ। उहाँ पनि खटिरहनु भएको छ जुन तपाईँको बचाउ अभियानका लागि। र बुबा घर परिवारको पनि त्यतिकै आत्मबल मनोबल बढी नै रहेको छ। तपाईँलाई जुन प्रत्यारोपण गराएर तपाईँलाई एउटा मृगौला दिएर पुनः नयाँ जीवन दिने कोसिस जारी नै छ। अब नआत्तिनु होला, नरुनु होला। आज यो रकम आज घर आउनुभएको छ, अब पुनः फर्किनुहुन्छ, कहिले फर्किनुहुन्छ तपाईँ काठमाडौँ?
म भोलि फर्किन्छु होला।
भोलि फर्किनुहुन्छ।
हजुर।
पक्कै पनि हामीलाई पनि एकदम गाह्रो भएको छ जुन दृश्य देखेर देखिरहनु भएको दर्शकवृन्द। यता भन्न चाहन्छु जुन अवस्था, यस्तो अवस्थामा तपाईँले सहयोग गरिरहनु भएको छ, थप दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शक महानुभावहरूलाई म यो भन्न चाहन्छु कि सुमिना नानीलाई उहाँको बुबाले मृगौला प्रत्यारोपण गर्न दिँदै हुनुहुन्छ। त्यसको प्रत्यारोपणका लागि पैसा अलि 12-15 लाख रुपियाँ लाग्ने भएकोले उहाँलाई बचाउनका लागि हामी आम जनता लागेर चाहिँ उहाँको जीवन रक्षा गरिदिउँ।
हजुर,
50 रुपियाँको चुरोट खाँदा 1 घन्टा जाँदैन भने 50 रुपियाँले कसैको ज्यान बच्छ भने त्यसमा कसैले नहिचकिचाइकन आफ्नो हृदय खुसी पारेर त्यति सहयोग गरिदिनुहोस्, उहाँलाई बचाइदिनुहोस्। म पनि बचाउनको लागि हिँडिरहेको छु र मैले अब यहाँभन्दा के भन्नु र हजुरहरूलाई।
पक्कै पनि कोसिस जारी छ, जुन गरी पनि रहनु भएको छ।
कोसिस जारी छ, गरि पनि राखेको छु, गर्दै पनि छन् मेरा भाइहरू, मेरा छोराहरू शुद्ध लागेर हामी लागि परेका छौँ। मैले छोराहरू शुद्ध लगाइरहेको छु, मेरा गाउँघर छरछिमेकका साथीहरूलाई लगाइरहेको छु। उहाँहरूले सक्दो प्रयास गरिरहनु भएको छ।
हजुर,
उहाँहरूलाई फल्नाले चाहिँ यति पर्सेन्ट खान्छ उति पर्सेन्ट खान्छ भनेर त्यस्तो नसोचिदिनु होला। उहाँहरूको विषयमा त्यस्तो कहिले पनि नसोचिदिनु होला। कतिपय जनताहरूले तँलाई कति पर्सेन्ट दिन्छ भनेर सोध्छन्, तर हामीले त्यो पर्सेन्ट खानको लागि काम गरेका हुन। हामीले एउटा जीवन बचाउनको लागि हामीले अघि सरेका छौँ। यसमा अन्यथा दर्शकवृन्दहरूले कसैले पनि नराम्रो अन्यथा नसोचिदिनु होला। धन्यवाद।
हुन्छ, पक्कै पनि सुमिनाजी, अन्त्यमा आम दर्शकहरूलाई तपाईँ यति सहयोगी दर्शकहरू हुनुहुन्छ जुन थोपा थोपा गरेर एउटा सहयोग गर्नुभयो, जति सक्दो आफूले सक्ने सहयोग गरिरहनु भएको छ, आम दर्शकहरूलाई के भनिदिनु होला?
मेरो आर्थिक अवस्था साह्रै नै नाजुक भएको हुनाले म बाँच्न चाहन्छु। हजुर, सबै मिलेर मलाई सहयोग गर्नुभयो भने म बाँच्न सक्छु, सहयोग गरिदिनु होला।
पक्कै पनि जुन अवस्थामा एउटा कारुणिक दृश्य तपाईँले देखिरहनु भएको छ, हामी आफूलाई एकदम गाह्रो महसुस भएको छ। दर्शक महानुभावहरू, अन्त्यमा हामी यो उहाँलाई हस्तान्तरण गर्न आग्रह गर्न चाहन्छु, यो एउटा दिइदिनु होला उहाँलाई, नरुनु होला, उहाँले यो जुन रकम हस्तान्तरण गर्नुभएको छ लिइदिनु होला, यो हस्तान्तरण गरिदिनु होला दुईवटा। बसेर हस्तान्तरण गर्नुहुन्छ, बसेर बसेर यता, बसेर यता।
ल, मैले सुमिना बहिनीको लागि, मेरी छोरी जस्ती मान्छे हो, उहाँलाई मैले यो रकम सङ्कलन र हस्तान्तरण गर्दैछु।
हात पक्कै पनि उहाँ बुद्धिमान कार्कीजीले लिनु सुमिना मोक्तानजीले हस्तान्तरण गरिसक्नु भएको छ। 3,35,565 आज लगभग सहयोग रकमकै सबभन्दा पहिलो र सबभन्दा ठुलो रकम होइन यो, के छ?
हजुर।
सबभन्दा पहिला यो ठुलो रकम हो आएको। योभन्दा अगाडि कति कतिसम्म आएको थियो सहयोगहरू?
फर्स्टमा 65,000 मलेसियाबाट पठाउनु भएको थियो।
हजुर,
अनि
सहयोगहरू अब के कतिको अपेक्षा राख्नु भएको छ? अब कति जति अब अझै सहयोगको अपेक्षा छ तपाईँहरूको अन्तिमसम्म लगभग यो मृगौला प्रत्यारोपण गर्नको लागि के छ? केही जानकारी छ कि छैन तपाईँहरूलाई? कतिसम्म उठ्यो केही जानकारी छ कि छैन तपाईँहरूलाई?
मलाई त थाहा छैन।
बुबालाई थाहा छैन?
हजुर।
अब हुन्छ, लगभग उहाँले भनिसक्नु भएको छ। दुवैजनालाई विशेष गरी म बुद्धिमान कार्कीजीलाई विशेष धन्यवाद दिन चाहन्छु, जुन एउटा दुवै मृगौला फेल भएका कलिलो उमेरमा जसको जीवन बचाउ अभियानमा हिँड्नु भएको छ, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु भने सुमिना मोक्तानलाई शीघ्र स्वास्थ्य लाभको कामना भन्दै म पनि यस हस्तान्तरण कार्यक्रमबाट मैले जुन तपाईँहरूलाई देखाइसकेको छु र तपाईँहरूले पनि सक्दो सहयोग गरिदिनु होला भन्ने आग्रह विशेष आग्रह गर्दै म यस श्रृङ्खलाबाट चाहिँ बिदा चाहन्छु। हवस् त, नमस्ते। घटना, विचार, कला, समग्र खबरका लागि निकास खबर टिभी हरपल तपाईँसँग। Subscribe now.